नमस्कार, स्वागत छ आजको टीएससी निम्न माध्यमिक तह तयारी सम्बन्धी भिडियोमा। यदि तपाईँ निम्न माध्यमिक तहका शिक्षक बन्न चाहनुहुन्छ भने यो केवल एउटा परीक्षा होइन, यो तपाईको क्यारियर, विश्वास र सिप सिद्ध गर्ने अवसर हो। आजको यो भिडियोमा हामी निम्न माध्यमिक तहमा सोधिने महत्त्वपूर्ण विषयवस्तु, बहुवैकल्पिक प्रश्न उत्तर, पाठ्यक्रमको महत्त्वपूर्ण भाग र लजिकल तरिकाले कसरी तयारी गर्ने भन्ने बारेमा स्पष्ट रूपमा सिक्नेछौँ। तपाईले आजको दिनदेखि नियन्त्रण प्रयास गर्नुभयो भने टीएससी पास हुनु केवल लक्ष्य मात्र होइन, तपाईको हातको कुरो हो। अब ढिलो नगरिकन तयारी यात्रा यही क्षणबाट सुरु गरौँ। प्रश्न नम्बर 1, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकले पालन गर्नुपर्ने आचार संहितामा तलका मध्ये कुन पर्दछन्? अप्सन क दलगत राजनीतिमा भाग लिनु, ख आफ्नो विद्यालयको विद्यार्थीलाई निजी ट्युसनमा पढाउनु, ग विद्यार्थीको सिकाइप्रति पूर्ण जिम्मेवारी रहनु, घ शिक्षा अधिकारीको आदेशको अवज्ञा गर्नु। एन्सर चाहिँ अप्सन ग विद्यार्थीको सिकाइप्रति पूर्ण जिम्मेवारी रहनु। प्रश्न नम्बर 2, दिगो विकास लक्ष्य SDGs 2030 को लक्ष्य नम्बर 4 गोल 4 कुन विषयसँग सम्बन्धित छ? अप्सन क गरिबी निवारण, ख गुणस्तरीय शिक्षा, ग जलवायु परिवर्तन, घ सफा पानी र सरसफाई। एन्सर चाहिँ अप्सन ख गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 3, नेपालको संविधानको कुन धारामा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक सुनिश्चित गरिएको छ? अप्सन क धारा 31(1), ख धारा 32(1), ग धारा 35(1), घ धारा 38(1। एन्सर चाहिँ अप्सन क धारा 31(1)। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय शिक्षाको संरचना कस्तो प्रस्ताव गरेको छ? अप्सन क 5+3+4, ख 8+4, ग 1 देखि 12, घ पूर्व प्राथमिक प्लस 8। एन्सर चाहिँ अप्सन ग 1 देखि 12। प्रश्न नम्बर 5, नेपालमा हालसम्म कतिवटा आवधिक योजनाहरू लागू भइसकेका छन्? अप्सन क 20, ख 21, ग 22, घ 23। एन्सर चाहिँ अप्सन ख 21। प्रश्न नम्बर 6, सार्कको भाडापत्रमा कतिवटा धाराहरू रहेका छन्? अप्सन क 8, ख 10, ग 11, घ 19। एन्सर चाहिँ अप्सन ख 10। प्रश्न नम्बर 7, तलका मध्ये कुन चाहिँ जैविक विविधता बायोडिभर्सिटीको लक्षणसँग सम्बन्धित छन्? अप्सन क युनेस्को, ख WTO, ग CITES, घ UNCLOS। Answer चाहिँ अप्सन ग CITES। प्रश्न नम्बर 8, शिक्षकको पेसागत विकास टिचर प्रोफेसनल डेभलपमेन्ट TPD को मुख्य उद्देश्य के हो? अप्सन क तलब बढाउनु, ख सेवा अवधिलाई लम्ब्याउनु, ग शिक्षण सिप र क्षमता अभिवृद्धि गरी शिक्षणलाई प्रभावकारी बनाउन, घ विद्यालय प्रशासनमा भाग लिन। एन्सर चाहिँ अप्सन ग शिक्षण सिप र क्षमता अभिवृद्धि गरी शिक्षणलाई प्रभावकारी बनाउन। प्रश्न नम्बर 9, नेपालमा हाल कार्यान्वयनमा रहेको विद्यालय क्षेत्र विकास योजना SSDP को अवधि कुन हो? अप्सन क विक्रम सम्वत 2070 देखि 2077, ख विक्रम सम्वत 2073 देखि 80, ग विक्रम सम्वत 2075 देखि 2082, घ विक्रम सम्वत 2079 देखि 2086। एन्सर चाहिँ अप्सन ख विक्रम सम्वत 2073 देखि 2080। प्रश्न नम्बर 10, सूचना तथा सञ्चार प्रविधि ICT को शैक्षिक क्षेत्रमा प्रयोग गर्दा हुने मुख्य फाइदा के हो? अप्सन क विद्यालयको भौतिक संरचना निर्माण गर्न, ख सिकाइलाई अन्तर्क्रियात्मक, रोचक र पहुँच योग्य बनाउन, ग शिक्षकको प्रशासनिक कामको बोझ बनाउन, घ विद्यार्थीलाई मात्र इन्टरनेटको प्रयोगमा लगाउन। एन्सर चाहिँ अप्सन क सिकाइलाई अन्तर्क्रियात्मक, रोचक र पहुँच योग्य बनाउन। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा ठुलो मरुभूमि डेजर्ट कुन हो? अप्सन क गोबी मरुभूमि, ख सहारा मरुभूमि, ग अरेबियन मरुभूमि, घ थार मरुभूमि। एन्सर चाहिँ अप्सन ख सहारा मरुभूमि। प्रश्न नम्बर 12, सामाजिक न्याय भन्नाले मूलतः के बुझिन्छन्? अप्सन क धनीहरूलाई मात्र सुविधा दिनु, ख समाजको हरेक वर्ग लिङ्ग जातिलाई समान अवसर र पहुँच उपलब्ध गराउनु, ग राजनैतिक शक्तिलाई बलियो बनाउनु, घ सबैलाई एकै प्रकारको रोजगारी दिनु। एन्सर चाहिँ अप्सन ख समाजका हरेक वर्ग लिङ्ग जाति समान अवसर र पहुँच उपलब्ध गराउनु। प्रश्न नम्बर 13, पृथ्वीको वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? अप्सन क अक्सिजन, ख कार्बन डाइअक्साइड, ग नाइट्रोजन, घ आर्गन। एन्सर चाहिँ अप्सन ग नाइट्रोजन। प्रश्न नम्बर 14, नेपालमा शिक्षाको इतिहासमा दरबारी स्कुलको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1910, ख विक्रम सम्वत 1925, ग विक्रम सम्वत 1950, घ विक्रम सम्वत 2007। एन्सर चाहिँ अप्सन क विक्रम सम्वत 1910। प्रश्न नम्बर 15, शैक्षिक योजना एजुकेसनल प्लानिङको पहिलो चरण कुन हो? अप्सन क योजनाको कार्यान्वयन, ख आवश्यकताको पहिचान, ग योजनाको मूल्याङ्कन, घ उद्देश्यहरूको निर्धारण। एन्सर चाहिँ अप्सन ख आवश्यकताको पहिचान। प्रश्न नम्बर 16, सिकाइको स्थानान्तरण ट्रान्सफर अफ लर्निङको समान तत्त्वको सिद्धान्त थ्योरी अफ आइडेन्टिकल एलिमेन्ट्स कसले प्रतिपादन गरेका हुन्? अप्सन क स्किनर, ख थर्नडाइक, ग प्याभलभ, घ कोहलर। एन्सर चाहिँ अप्सन ख थर्नडाइक। प्रश्न नम्बर 17, किशोर अवस्थालाई आधी बेरी र तनावको अवस्था भनी परिभाषित गर्ने विद्वान को हुन्? अप्सन क जिन प्याजे, ख स्टानले हल, ग एरिक एरिक्सन, घ लेभ भिगोत्स्की। एन्सर चाहिँ अप्सन ख स्ट्यानले हल। प्रश्न नम्बर 18, ब्लुमको वर्गीकरण अनुसार संश्लेषण कुन ज्ञानको तह अन्तर्गत पर्दछन्? अप्सन क संज्ञानात्मक, ख भावनात्मक, ग मनोक्रियात्मक, घ माथिका कुनै पनि होइन। एन्सर चाहिँ अप्सन क संज्ञानात्मक कग्निटिभ। प्रश्न नम्बर 19, सिकाइमा प्रयास र त्रुटिको सिद्धान्तको मुख्य आधार के हो? अप्सन क अन्तर्दृष्टि, ख पुनर्बल, ग सम्बन्ध, घ अनुकरण। एन्सर चाहिँ अप्सन ग सम्बन्ध। प्रश्न नम्बर 20, बाल विकासको संज्ञानात्मक विकास सम्बन्धी सिद्धान्तका प्रतिपादन को हुन्? अप्सन क सिगमन्ड फ्राइड, ख जिन प्याजे, ग बीएफ स्किनर, घ इभान पाभ्लभ। एन्सर चाहिँ अप्सन ख जिन प्याजे। प्रश्न नम्बर 21, समावेशी शिक्षा इन्क्लुसिभ एजुकेसनको मुख्य उद्देश्य के हो? अप्सन क विशिष्ट आवश्यकता भएका बालबालिकालाई अलग विद्यालयमा पठाउनु, ख सबै बालबालिकालाई समान अवसरका साथ एउटै कक्षामा राखेर शिक्षा दिनु, ग मेधावी विद्यार्थीलाई मात्र विशेष प्रोत्साहन दिनु, घ विद्यालयमा शिक्षकहरूको सङ्ख्या बढाउनु। एन्सर चाहिँ अप्सन ख सबै बालबालिकालाई समान अवसरका साथ एउटै कक्षा कोठामा राखेर शिक्षा दिनु। प्रश्न नम्बर 22, शिक्षणको क्रममा विद्यार्थीको ध्यान केन्द्रित गराउने उत्तम उपाय कुन हो? अप्सन क शिक्षकले लामो भाषण दिनु, ख शिक्षणमा विविधता र सक्रियता सहभागिता गराउनु, ग निरन्तर विद्यार्थीलाई गाली गर्नु, घ पाठ्यपुस्तक मात्र पढाउनु। एन्सर चाहिँ अप्सन ख शिक्षणमा विविधता र सक्रियता सहभागी गराउनु। प्रश्न नम्बर 23, शिक्षण विधिका रूपमा प्रश्नोत्तर विधिको मुख्य फाइदा के हो? अप्सन क विद्यार्थीलाई निष्क्रिय बनाउनु, ख शिक्षकको समय बचत हुन्छ, ग विद्यार्थीको सक्रियता र आलोचनात्मक सोचको विकास गर्छ, घ पाठ्यक्रम समयमा नसकिने सम्भावना हुन्छ। एन्सर चाहिँ अप्सन ग विद्यार्थीको सक्रियता र आलोचनात्मक सोचको विकास गर्छ। प्रश्न नम्बर 24, कक्षाकोठा व्यवस्थापनको भौतिक पक्ष अन्तर्गत कुन पर्दछन्? अप्सन क विद्यार्थी शिक्षक सम्बन्ध, ख बस्ने आसन र प्रकाशको व्यवस्था, ग शिक्षण विधि, घ अनुशासन कायम गर्ने नियमहरू। एन्सर चाहिँ अप्सन ख बस्ने आसन र प्रकाशको व्यवस्था। प्रश्न नम्बर 25, शिक्षण सिकाइमा स्वमूल्याङ्कनको महत्त्व के हो? अप्सन क शिक्षकको काम घटाउनु, ख विद्यार्थीलाई आफ्नो सिकाइको जिम्मेवारी सुधारको अवसर प्रदान गर्न, ग अभिभावकले मात्र खुसी पार्न, घ परीक्षामा अङ्क बढाउन।
एन्सर चाहिँ अप्सन ख, विद्यार्थीलाई आफ्नो सिकाइको जिम्मेवारी र सुधारको अवसर प्रदान गर्न। प्रश्न नम्बर 26, सिकारुको वैयक्तिक भिन्नता इन्डिभिजुअल डिफरेन्सलाई सम्बोधन गर्ने शिक्षण विधि कुन हो? अप्सन क, कक्षाका सबै विद्यार्थीलाई एउटै तरिकाले पढाउनु। ख, समूह कार्य, परियोजना कार्य र बहुसिकाई सामग्रीको प्रयोग गर्नु। ग, कमजोर विद्यार्थीलाई मात्र ध्यान दिनु। घ, केवल राम्रा विद्यार्थीलाई प्रोत्साहन दिनु। एन्सर चाहिँ अप्सन ख, समूह कार्य, परियोजना कार्य, बहुसिकाई सामग्रीको प्रयोग गर्नु। प्रश्न नम्बर 27, संरचनावाद सिद्धान्त अनुसार सिकाइ प्रतिक्रिया कस्तो हुन्छ? अप्सन क, शिक्षकबाट निष्क्रिय रूपमा ज्ञान प्राप्त गर्न। ख, सिकारुले आफ्नै अनुभव र अन्तर्क्रियाबाट ज्ञानको निर्माण गर्न। ग, घोकेर कण्ठस्थ गर्न। घ, दण्ड र पुरस्कारको माध्यमबाट मात्र हुने। एन्सर चाहिँ अप्सन ख, सिकारुले आफ्नै अनुभव र अन्तर्क्रियाबाट ज्ञानको निर्माण गर्न। प्रश्न नम्बर 28, निरन्तर विद्यार्थी मूल्याङ्कन कन्टिन्युअस एसेसमेन्ट सिस्टम CAS को मुख्य उद्देश्य के हो? अप्सन क, अन्तिम परीक्षाको भार घटाउनु। ख, वर्षभरि विद्यार्थीको प्रगतिको नियमित रेकर्ड राख्न र आवश्यक सुधार गर्नु। ग, विद्यार्थीलाई धेरै गृह कार्य दिनु। घ, विद्यालयको बजेट बढाउनु। एन्सर चाहिँ अप्सन ख, वर्षभरि विद्यार्थीको प्रगतिको नियमित रेकर्ड राख्नु र आवश्यक सुधार गर्नु। प्रश्न नम्बर 29, सामग्री एजुकेसनल मेटेरियल भन्नाले के बुझिन्छन्? अप्सन क, केवल पाठ्यपुस्तक। ख, शिक्षण सिकाइ प्रतिक्रियालाई प्रभावकारी बनाउन प्रयोग गरिने सबै साधन स्रोतहरू। ग, विद्यालयको फर्निचर। घ, शिक्षकको तलब। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 30, बालबालिकाको सिकाइमा उत्प्रेरणाको मुख्य भूमिका के हो? अप्सन क, सिकाइ प्रतिक्रियामा ध्यान केन्द्रित गराउन र लगनशीलता बढाउन। ख, विद्यार्थीलाई डराउन। ग, शिक्षकलाई थप काम दिन। घ, विद्यार्थीलाई परीक्षाबाट टाढा राख्न। एन्सर चाहिँ अप्सन क, सिकाइ प्रतिक्रियामा ध्यान केन्द्रित गराउन र लगनशीलता बढाउन। प्रश्न नम्बर 31, परियोजना कार्यविधि प्रोजेक्ट मेथडका मुख्य प्रतिपादक को हुन्? अप्सन क, जन डिवे, ख, विलियम एच किलप्याट्रिक, ग, म्याडम मोन्टेसरी, घ, फ्रोवेल। एन्सर चाहिँ अप्सन ख, विलियम एच किलप्याट्रिक। प्रश्न नम्बर 32, बाल विकासको संवेदनात्मक विकास अन्तर्गत कुन पर्दछन्? अप्सन क, गणितका समस्या समाधान गर्ने क्षमता। ख, शारीरिक उचाइ बढाउनु। ग, खुसी, डर, क्रोध जस्ता भावनाहरूलाई निरन्तर र व्यक्त गर्ने तरिका। घ, नयाँ भाषा सिक्ने। एन्सर चाहिँ अप्सन ग, खुसी, डर, क्रोध जस्ता भावनाहरू नियन्त्रण र व्यक्त गर्ने तरिका। प्रश्न नम्बर 33, एकाइ योजना युनिट प्लानका मुख्यतया के कुरा समावेशी गरिन्छ? अप्सन क, एक दिनमा पढाउने विषयवस्तु। ख, एक वर्षभरिको सम्पूर्ण पाठ्यक्रम। ग, एक निश्चित समयावधिमा जस्तै 3-4 हप्ता समाप्त गरिने विषयवस्तु र उद्देश्यहरू। घ, विद्यार्थीको वार्षिक कार्यक्रम। एन्सर चाहिँ अप्सन ग, एक निश्चित समय अवधि जस्तै 3-4 हप्तामा समाप्त गरिने विषयवस्तु र उद्देश्यहरू। प्रश्न नम्बर 34, सामुदायिक विद्यालय व्यवस्थापन समिति SMC को मुख्य कार्य के हो? अप्सन क, विद्यालयको दैनिक पठन पाठन सञ्चालन गर्ने। ख, शिक्षकको तलब निर्धारण गर्ने। ग, विद्यालयको भौतिक र शैक्षिक व्यवस्थापनमा सहयोग र रेखदेख गर्ने। घ, पाठ्यक्रम निर्माण गर्ने। एन्सर चाहिँ अप्सन ग, विद्यालयको भौतिक र शैक्षिक व्यवस्थापनमा सहयोग र रेखदेख गर्ने। प्रश्न नम्बर 35, विद्यालयमा शिक्षकहरू बीचको पेसा सहकार्यको महत्त्व के हो? अप्सन क, व्यक्तिगत रूपमा काम गर्न। ख, अनुभव र स्रोतहरू आदान प्रदान गरी शिक्षण सिकाइको गुणस्तर सुधार्न। ग, एक अर्काको आलोचना गर्न। घ, छुट्टा छुट्टै गुट बनाउन। एन्सर चाहिँ अप्सन ख, अनुभव र स्रोतहरूको आदान प्रदान गरी शिक्षण सिकाइको गुणस्तर सुधार्न। प्रश्न नम्बर 36, विपद व्यवस्थापनमा शिक्षकको प्रमुख भूमिका के हो? अप्सन क, विपद आउँदा भाग्ने। ख, विपदको जोखिम कम गर्ने उपायहरू सिकाउने र सुनिश्चित निकासी योजनाको अभ्यास गराउने। ग, सरकारको मात्र भर पर्ने। घ, घरमै बस्ने।
एन्सर चाहिँ अप्सन ख, विपदको जोखिम कम गर्ने उपायहरू सिकाउने र सुनिश्चित निकासी योजनाको अभ्यास गराउने। प्रश्न नम्बर 37, समालोचनात्मक चिन्तन क्रिटिकल थिङ्किङको विकासका लागि उत्तम विधि कुन हो? अप्सन क, घोकाएर पढाउनु, ख, वाद विवाद र समस्या समाधानमा आधारित शिक्षण गर्नु, ग, शिक्षकले मात्र बोल्नु, घ, विद्यार्थीलाई प्रश्न सोध्न नदिनु। एन्सर चाहिँ अप्सन ख, वाद विवाद र समस्या समाधानमा आधारित शिक्षण गर्नु। प्रश्न नम्बर 38, नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने मुख्य निकाय कुन हो? अप्सन क, शिक्षा विभाग, ख, शिक्षक सेवा आयोग, ग, पाठ्यक्रम विकास केन्द्र, घ, विश्वविद्यालय अनुदान आयोग। एन्सर चाहिँ अप्सन ग, पाठ्य विकास केन्द्र। प्रश्न नम्बर 39, कक्षा कोठाको सञ्चार कम्युनिकेसनलाई प्रभावकारी बनाउने तत्त्व कुन हो? अप्सन क, एकतर्फी केवल शिक्षकले बोल्ने, ख, अस्पष्ट र लामो सन्देश, ग, स्पष्ट शिष्ट र दुईतर्फी अन्तर्क्रियात्मक सञ्चार, घ, हातारमा गरिने सञ्चार। एन्सर चाहिँ अप्सन ग, स्पष्ट शिष्ट र दुईतर्फी अन्तर्क्रियात्मक सञ्चार। प्रश्न नम्बर 40, कक्षामा शिक्षण गर्दा शिक्षण सामग्रीको प्रयोग किन आवश्यक हुन्छ? अप्सन क, शिक्षकलाई सजिलो बनाउन, ख, सिकाइलाई मूर्त दिगो र रोचक बनाउन, ग, विद्यालयलाई सुन्दर देखाउन, घ, पाठ्यक्रम छिटो सक्न। एन्सर चाहिँ अप्सन ख, सिकाइलाई मूर्त दिगो र रोचक बनाउन। प्रश्न नम्बर 41, सक्रिय सिकाइ एक्टिभ लर्निङको विशेषता कुन हो? अप्सन क, विद्यार्थीहरू निष्क्रिय श्रोता मात्र हुने, ख, विद्यार्थीहरू छलफल प्रयोग गरेर समस्या समाधानमा संलग्न हुने, ग, शिक्षकले मात्र व्याख्या गर्ने, घ, पाठ्यपुस्तक मात्र पढ्ने। एन्सर चाहिँ अप्सन क, विद्यार्थीहरू छलफल प्रयोग गरेर समस्या समाधानमा संलग्न हुने। प्रश्न नम्बर 42, शिक्षणमा अन्तर्क्रियाको अर्थ के हो? अप्सन क, शिक्षक र विद्यार्थी बीचको संवाद र विचार आदान प्रदान, ख, शिक्षकले गृहकार्य मात्र दिने, ग, विद्यार्थीहरू चुप्प लागेर बस्ने, घ, शिक्षकले विद्यार्थीलाई सजाय दिने। एन्सर चाहिँ अप्सन क, शिक्षक र विद्यार्थी बीचको संवाद र विचार आदान प्रदान। प्रश्न नम्बर 43, मूल्याङ्कन एभुलेसनको निर्माणात्मक फर्मेटिभ स्वरूप मुख्य उद्देश्य के हो? अप्सन क, ग्रेडिङ गरेर उत्तीर्ण अनुत्तीर्ण छुट्याउनु, ख, शिक्षण सिकाइ चलिरहेको बेला सुधारका लागि पृष्ठपोषण प्रदान गर्नु, ग, वर्षको अन्तमा मात्र परीक्षा लिन, घ, शिक्षकलाई मात्र मूल्याङ्कन गर्न। एन्सर चाहिँ अप्सन क, शिक्षण सिकाइ चलिरहेको बेला सुधारका लागि पृष्ठपोषण प्रदान गर्न। प्रश्न नम्बर 44, शिक्षणको पेसागत नैतिकताको मुख्य आधार के हो? अप्सन क, व्यक्तिगत स्वार्थ पुरा गर्नु, ख, विद्यार्थी र शिक्षाप्रति इमान्दारिता, जिम्मेवारी र सम्पन्नताको भाव राख्न, ग, राजनीतिक गतिविधिमा लाग्नु, घ, विद्यालयको नियमको अवज्ञा गर्नु। एन्सर चाहिँ अप्सन क, विद्यार्थी र शिक्षाप्रति इमान्दारिता, जिम्मेवारी र सम्पन्नको भाव राख्नु। प्रश्न नम्बर 45, व्यक्तिगत सिकाइले कुन कुरामा जोड दिइन्छ? अप्सन क, सबै विद्यार्थीलाई एउटै गति र तरिकाले सिकाउने, ख, प्रत्येक विद्यार्थीको व्यक्तिगत गति, रुचि र आवश्यकता अनुसार शिक्षण गर्ने, ग, कमै विद्यार्थीलाई मात्र ध्यान दिने, घ, कक्षामा सबैलाई चुपचाप बस्न लगाउने। एन्सर चाहिँ अप्सन ख, प्रत्येक विद्यार्थीको व्यक्तिगत गति, रुचि र आवश्यकता अनुसार शिक्षण गर्ने। प्रश्न नम्बर 46, सामाजिक सिकाइ सिद्धान्त सोसल लर्निङ थ्योरीका प्रतिपादक को हुन्? अप्सन क, जिन प्याजे, ख, अल्बर्ट बान्डुरा, ग, सिगमन्ड फ्राइड, घ, एरिक एरिक्सन। एन्सर चाहिँ अप्सन ख, अल्बर्ट बान्डुरा। प्रश्न नम्बर 47, शिक्षकले कक्षा कोठामा समायोजनको समस्या भएमा विद्यार्थीलाई कसरी सहयोग गर्न सक्छन्? अप्सन क, समस्या व्यवस्था गरेर, ख, विद्यार्थीको समस्या पहिचान गरी सहयोगी र सुरक्षित वातावरण गरेर, ग, विद्यार्थीलाई कक्षाबाट निकालिदिएर, घ, अभिभावकलाई मात्र दोष दिएर। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 48, सूचना प्रविधि इन्फर्मेसन टेक्नोलोजी IT को प्रयोगबाट शिक्षणलाई कसरी सहयोग गर्दछन्? अप्सन क, परम्परागत शिक्षणमा जोड दिएर, ख बहुमाध्यमको प्रयोग गरी सिकाइलाई आकर्षक र पहुँचयोग्य बनाएर, ग विद्यार्थीलाई कम्प्युटर चलाउन मात्र लगाएर, घ शिक्षकको सञ्चार सिपलाई घटाएर। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 49, शैक्षिक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन क नयाँ पुस्तकहरू लेख्न, ख शैक्षिक समस्याहरू पत्ता लगाई समाधानका लागि वैज्ञानिक आधार प्रदान गर्न, ग शिक्षकलाई फुर्सद दिन, घ विद्यालयको सम्पत्ति बढाउन। एन्सर चाहिँ अप्सन ख। प्रश्न नम्बर 50, जीवन प्रयत्न सिकाइको अवधारणाले के जनाउँछन्? अप्सन क विद्यालय तहको शिक्षा मात्र, ख औपचारिक शिक्षा मात्र, ग जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने सिकाइ प्रतिक्रिया, घ उच्च शिक्षा मात्र। एन्सर चाहिँ अप्सन ग जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने सिकाइ प्रक्रिया।